भाइ कुन हान्ने ल भन।
ल कुन हान्ने है दाइलाई जाए दाइलाई।
कति हो? यो भाइले 450मा हालिदिन्छ ल।
हेलो अनि के छ मेरो साथीहरू, welcome to my new vlog. आज चाहिँ हाम्रो यहाँ समीर भाइ चाहिँ काठमाडौँ आएको छ। यसलाई चाहिँ यसो भृकुटी मण्डपतिर सपिङ चस्मा सस्मा किन्ने अरे, त्यही भएर चाहिँ हामी यसो अब हिँड्न लाग्यौँ। पहिला चाहिँ गएर हामी नास्ता खाइन्छ। यहाँ रेडी भएर हिँड्छु भएर हिँड्यो म चाहिँ यहाँ झोले भएर टोपी सोपी लाउनु पऱ्यो, मैले मास्क पनि लिएर हिँड्नु पऱ्यो। अनि झट्टै हामी गएर पहिला नास्ता खाइन्छ, त्यसपछि बल्ल गएर चाहिँ अनि भृकुटी मण्डपतिर जानु पऱ्यो, यसो डुलाइदिनु पऱ्यो। अनि भोलि चाहिँ घर जाने भनेको थियो। अब चाहिँ यसले यहाँ कपडा सपडा लगायो लगायो, मैले टोपी सोपी लगाएँ, मास्क सास्क सबै चाहिँ खल्तीमा हाल्यो। अब चाहिँ हामी हिँडेको। अब चाहिँ यसलाई दर्शन गराउन राम्रो देखियो तपाईँ सुहा यो होस्। हामी चाहिँ अझै गएर नास्ता खाइन्छ, त्यसपछि चाहिँ गइन्छ। यता हेर्दा राम्रो देखियो तपाईँ यार, यो सुहा क्या ठ्याक्क। अनि भृकुटी मण्डपतिर गइन्छ। अनि अब चिया आयो, हामी चाहिँ चिया खान लाग्यो है। चिया त्यसपछि नास्ता खानु पर्ला। भर्खरै हामी अब चिया खाइयो, नास्ता खाइयो होइन, नास्ता अहिले खाने भनेर मास्क सास्क लाउनु पर्यो, धुलो भयो यार। ओए अब भृकुटीतिर गएपछि कता जान्छ सनी? मास्क लाउनु पर्छ यार, धुलो हुन्छ यता। अब चट्ट भृकुटी जाने यता इन्ट्रान्सदेखि, त्यसपछि बल्ल अनि उता जाने। भृकुटी जाने यताबाट। अब हामी यहाँ क्रस गर्नुपर्छ क्या, ट्राफिकले हानिहाल्छ। मैले कपाल काट्न आउने दोकान यो हो क्या, यहाँ अलि ठिकै ठिकै काट्छ नर्मल्ली। त्यही हो। ल हेर्नु, जम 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 ल हानिदिन्छ नि थाहा हुन्छ हामीलाई यार, तनाव हुन्छ क्या। भृकुटीमा के किन्ने यस्तो अब तैँले? अच्छा, दसैँको सपिङ हो क्या? दसैँको सपिङ भृकुटीमा। तर भृकुटीमा खासै मलाई के लाग्छ भन्दा भृकुटीमा खासै कपडा चाहिँ गतिले पाइन्न क्या।
हेरौँ न,
स्टाइलिस हुन्छ अलि, खपाउ खपेर खपा के अरे खप्ने हुन्न क्या, मा लायो फालिदियो जस्तो। अब त्यहाँ नजिकै छ हाम्रो भृकुटी मण्डप, यही हो क्या भृकुटीको। देखिस् जमाइज।
ल है, म
के किन्ने आस्कोट किन्छस्?
ऋणीहरूको सबैको त्यो तिमी
लेहेङ्गा किन्ने होस् छम्मालाई। चस्मा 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 दोकान त तल छ क्या। बाघ मुला यो त अझै के हो र, वहीँ छ, वहीँसम्म अझै। यो त केही होइन क्या अझै। आज खासै भिड पनि छैन त्यस्तो। छुट्टीको दिन झन् भिड हुन्छ।
आज के भयो मङ्गलबार?
यसलाई स्निकर किन्ने होस्। हामी किन्ने आएको के चस्मा, चस्मा किन्न लास्ट पैसा त यहाँ पनि जति भाइ, यहाँ कति भन्छ थाहा, 6000 7000 भन्छ, घटाउने हो आधा एक तिहाई घटाउँछ।
समोसा तिनवटा।
के फरक लगाइदिनुहोस् बहिनीलाई।
समोसा तिनवटा।
बहिनीलाई फरक लगाइदिनुहोस्। तपाईँ यस्तो हो कि सोनु आउने ठाउँ उताबाट नि छ, तँलाई भिरपट्टि घुमाउँ भनेर हो कि, बुझिस् नि। ए ल मम्मीलाई कुर्ता लगाइदिन्छस्? आउने ठाउँ उताबाटै छ, तँलाई भृकुटी घुमाउँ भनेर, भृकुटीको मण्डप। ल भृकुटी। ल अब हामी यहाँ चस्मा किन्ने ठाउँमा होइन, कुन चस्मा किन्ने होस्? हँ?
यता यता किन्ने, तपाईँ चस्मा किन्ने ठाउँमा ल्याइदिएँ मैले यी।
भित्र हेरौँ।
ल भन् कुन किन्ने? कुन यो चस्मा लाउने? खै ल लाएर हेर्नु।
उभिएको देखिन्छ हौ मलाई त। जोन चाउचाउ देखिन्छ।
कहाँ तैँले भने जस्तो चस्मै छैन यहाँ। अनि खै खै
एकै पिस रहेछ ल।
यो हो र, लगा त ल।
यही चस्मा त भाँचेको के अरे, मेरो त प्रेम।
भाँचिएको खै यता।
प्रेम भाँचेको कि।
ठिक छ त यो चस्मा त। सुवाहा तँलाई।
भाइ कुन हान्ने ल भन।
ल कुन हान्ने है दाइलाई? जाए दाइलाई।
यो भाइलाई 450मा हालिदिन्छु ल। यसलाई के बोलिरहेको कसैको हो? 450। भाइ कुन हान्ने ल भन।
ल कुन हान्ने है दाइलाई? जाए दाइलाई।
यो भाइलाई 450मा हालिदिन्छु ल। यसलाई के बोलिरहेको कसैको हो? 450। भाइ कुन हान्ने ल भन।
ल कुन हान्ने है दाइलाई? जाए दाइलाई।
यो भाइलाई 450मा हालिदिन्छु ल। यसलाई के बोलिरहेको कसैको हो? 450।
त्यो मलाई थाहा, अहिले म भन्छु दाइ अलि मिलाएर। अब त हामी निस्किन लागेको, सपिङ मन परेन अरे चस्मा। ए हे अँ ओइ आइज। तर घर जाने हो र कि फर्किने घरतिर जाने?
माथि कुनमा गएर बस्नु एकछिन। म अघि नैको बाटो त आएछु यार।
अघि नैको बाटो आएछु।
हजुर।
ए यहाँ ऊ उहाँसम्म आएको देखिस्, ऊ योदेखि यस्तो पुरा घुमेर ऊ हामी उहाँबाट बसेको। यसरी छ कि यसरी घुमेर यता छ। यो त अझ उसो निस्किने ठाउँ त्यहाँ अझ। ल हेर, ल हेर,
म झरेर यही बाटो त गएको हजुर।
ऊ हेर धरहरामा मान्छे चढिरहने हो त्यहाँ। ऊ देखिस् टुप्पोमा मान्छे हो। ओहो टुडी खेलको पारा हेर त यहाँ,
के अरे ऊ
हिलो हिलो हो त। कता यताबाट जाने? यताबाट। हँ यता आइज त। यताबाट ठ्याक्क त्यो सिंहदरबारको उस हेर्दै अनि यसै जाउँला हुन।
ल बसेको त यता होइन।
एउटै त हो नि, यहाँदेखि ऊ त्यहाँ मुनि ऊ त्यो बिल्डिङ रहेछ हो। यो ठुलो बिल्डिङ चाहिँ त हो, त्यसको मुनि हो। ओ तँलाई चस्मा किन मन परेन त नि? हँ
खै यार।
चस्मा किन गएको हेरियो मात्रै भने जस्तो चस्मा रहन्छ अरे, मन परेन। अनि मगाइदिनु भन्यो पनि भोलिलाई। अब भोलि आइन्छ कि नै भन्ने, अनि फोन हाने हो। अब प्राइस भाउ शुद्ध भाउ चाहिँ गतिलो भयो भने बल्ल हो कि मगाउनु, नत्र चाहिँ कहाँ मगाइन्छ त नि। कतिसम्मको चाहिएको तँलाई? हँ
हेरौँ न ठिकठाक।
ल यहाँ हाम्रो चाहिँ यहाँको
तँलाई मोटे भाइले पैसा दियो भने बल्ल अलि आनन्द हुन्छ क्या। 500 रुपियाँ हालिदिन्छ।
यहाँ हामी पुरा यस्तो घुमेर आउने हो क्या रनमा। हेर त यो हो नि पुरा हामी चाहिँ यहाँ नेपाल टेलिकमको उस छ त्यहाँ।
अँ यहीँ त हो, म यही बाटो त गएको अघि जाँदाखेरि।
यताबाट भएको यही बाटो हो क्या त आउने नि, भोलि आउने पनि यही बाटो हो त।
अघि यही बाटो गएको के? यही बाटो हो, यतैबाट हो, बाटो काटेर ओ यो गल्ली,
अघि नैदेखि रुगा लाएर टेन्सन तनाव भएर
यो गल्ली गल्ली आउँदै यो बाटो गएको।
भिरपुटीमा फेरि यस्तो हप्को है गर्मीको, ला गर्मीमा आएको छौँ यार।
गनाएर नि त्यो।
गनाएर अब त्यहाँ पसिनै पसिना अनि पानी पानी हालेको हुन्छ। मान्छे पनि आज धन्न अझ त्यस्तो भिड छैन। अघि हामी चाहिँ दिउँसो 3 बजीतिर आएर साँझ साँझ आएको भए अझै टेक्ने टाइम हुन्थेन। अब हामी सट्ट यहाँ दरबार एरिया सिंहदरबार अगाडि चाहिँ सट्ट हिँड्दैछ हामी चाहिँ। आज फेरि आज मेन भनेको हामी पशुपति जाने भनेको थियौँ। अब पानी पर्ला जस्तो गरेर अघि पानी पर्ला जस्तो गरेको थियो कि अहिले पनि अलिअलि कालो बादलहरू छ कि यहाँ होइन, नत्र हामी पशुपति गइन्थ्यो कि आज। यहाँ हेरी सबै यो छ नि, यो दोकानहरू छ नि सबै उसको लागि बनाएको थियो कि, अनि मा के गरेर बन्द गरिदियो गरिदियो। अहिले सबै साला धुलो खाएर बस्छ। फोटोसोटो खिच्ने होस् र यहाँ अगाडि रातिमा दामी देखिन्छ क्या यहाँ सट्ट उसहरू भ्युसीहरू होइन। यो ऊ यहाँ पोलहरू पुरै लाइट साइट वाला।
माथि जान पाइन्छ कि नभए
पाइन्छ बिन्दास, होस्टेलको माथि हाम्रै हो नि यार, बुढोले केही भन्दै भन्दैन।
होस्टेल खिचौँ न त, खिच्नु।
टपमा गएर।
चस्मा हालेको छैन।
नाइ, चस्मा ल्याएन। अब यस्तो अँधेरो छ अनि म पागल भन्छ नि कालो चस्मा लगाएर हिँड्दाखेरि। अलि उ त्यो अगाडि गएर खिचौँ बल्ल। तँलाई ल चस्मा किन मन परेन भन् त?
मैले खोजे जस्तो भेटिएन।
कहाँ उसलाई घर बस्दाखेरि त्यो बाइकरहरू लाउँछ नि यस्तो, त्यस्तो चस्मा चाहियो भने कहाँ हुन्छ अनि? के अरे?
प्रदर्शनी हो नि।
यो फन पार्क हो कि, केटाकेटीहरू यताउति छम्मा भेट्ने ठाउँहरू हो क्या यो। हामी यतातिर आएको नि त पुरै। फोटो सोटो खिच्ने भनेको कि त फोटो सोटो। मलाई फेरि यार त्यो एक सन्चो थिएन कि अहिले, घाँटी खसेको थियो यार, रुगा ज्वरो आएर तनाव भएको थियो। ल यहाँ फोटो खिच्न रेडी। मौसम हेर्नु पुरै के भर्खरै पानी चुइला जस्तो गरेको, यतातिर सब बादलहरू छ। फोटो सोटो अझ बिच बाटोमा गएर फोटो खिच्न पाउनु पर्ने हो कि हलिउड मार्छ फेरि पुग्छ अरे कप्पेले। अब एकछिन यहाँ फोटो सोटो खिच्छ अनि सबै यसरी हिँड्दै अब हिँड्दै जानु पर्ला सानो सानोतिर होस्टेलतिर गएर नास्ता खाने बेला हुन्छ। अघि चाहिँ चिया मात्रै खायो हामीले, नास्ता खान भोक लाग्थेन कि अघि ठ्याक्कै 2 बत्ती निस्केको थियो अनि भोक लाग्थेन, त्यही भएर चाहिँ अब हामी सबै एकछिन फोटो खिचेर अनि बल्ल नास्ता सास्ता खाइन्छ गएर, अनि बल्ल गएर हिँडिन्छ। के अरे?
वान वे भन्नु
कहाँ टु वे साला, दुई दुई उस रोड छ अनि साला कहाँ टु वे गरेर हुन्छ यार। टु वे गरेर नि एक्सिडेन्टहरू धेरै हुन्छ क्या। भृकुटी मण्डप कस्तो लाग्यो तँलाई? हँ?
के लाइन के अरे, मलाई त बजार छिरे जस्तो लाग्यो।
कहाँ?
बजार।
बजार बजार त बजारै त हो नि भृकुटी मण्डप मुला। ल हामी सर यहाँ चाहिँ उसको अगाडि यस्तो यस्तो भयो कि अब धरहरा जाने हाम्रो अब के पैसा लाग्छ होला, पैसा छैन धरहरा जाने। यस्तै कि यो सिंहदरबार एरिया बाहिर दरबार मार्ग भृकुटी यस्तै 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 छिर्ने पैसा भएपछि बल्ल बब्बल लब्बल ठाउँ जानुपर्छ। ए तिहार चाहिँ यहाँ पनि पुरा झिलिमिली सिलिमिली। म पढ्ने ठाउँ यहाँ हो कि, यहाँ नजिकै, यता नजिकै। उयो सेतो देखियो नि, यो उसहरूको के अञ्चलहरूको ऊ भवन हो कि, के भन्छ मिटिङ भवन, अञ्चल अञ्चलको के सातवटा अञ्चल छ नि, हो त्यस्तै सातवटा भवनहरू बन्दैछ कि त्यहाँ। अनि ल हेरी अस्ति नै यहाँ ल्याएको थिएँ नि, त्यहाँ गएर सोधेको होइन कहाँ हो भनेर मुला, अनि आधा कल्चो सोधेर आउने केटाहरू यहाँ आउने।
यहाँ आएर हामीले सोधेको।
अँ, ऊ त्यहाँ पुलिसलाई सोधेको जस्तो अस्ति पहिलोचोटि तिमीहरू आउँदाखेरि। ए यता हो, यो सर्वोच्च अदालत यता भयो तेरो। अब हाम्रो होस्टेल यता, यो भवन उतापट्टि पारी, यहीँ बग्गी खाना, यहाँ के के भन्छ कि यसलाई बग्गी खाना भन्छ, ट्राफिक चोक, अब सिंहदरबार एरिया भइहाल्यो। यी तनावै तनाव यहाँ। अब हामी सट्ट गएर नास्ता खाइन्छ पहिला, त्यसपछि बल्ल यताउति हिँडिन्छ। गयो भने गयो, नभए ठिकै छ। तँलाई एउटा कुरा देखाऊँ, रोक्यो उ त्यहाँ छ कि एउटा सरप्राइजिङ, अब हेरे एउटा सरप्राइजिङ एलिमेन्ट छ क्या यहाँ। छ खा उ त्यहाँ के लेखेको छ थाहा? उ त्यहाँ यहाँ के लेखेको छ थाहा? जापान जाने ठाउँ अरे, जापान जाने ठाउँ लेखेको छ। अब एरोप्लेन के अरे एयरपोर्ट नआइकन यहीँदेखि उड्न पाइन्छ बुझिस्। दुई तलामा जापान जाने ठाउँ, ऊ नआइकन यहीँदेखि उड्ने हो। ओए अघिको जापान जाने ठाउँ कस्तो लाग्यो तपाईँलाई?
बकवास।
जापान जाने ठाउँ अरे, दुई तलादेखि सिधै जापान, एयरपोर्टै छिर्न पर्दैन अरे, सिधै यहाँ। अब तपाईँ त्यसो भए त पशुपतिमा हो क्या, डाइरेक्ट स्वर्ग जाने ठाउँ भन्दै भइहाल्यो नि होइन है। पशुपतिमा सिधै स्वर्ग जाने। अब हामी नास्ता खान जानु पऱ्यो है, नास्ता खान जाऊँ, त्यसपछि बल्ल हेरौँ कहाँ हुन्छ। यसको चाहिँ यहाँ परोठा आइसक्यो, खाँदै हो। मेरो चाउमिन चाहिँ यहाँ बन्दै हो, कुरिरहेको। अब यो चाउमिन पनि आयो मेरो। अब चाहिँ हामी खाएर निस्किन्छ एकछिन। पिरो भयो यो, तातो भयो। अब हामी चाउमिन खाएर निस्किन्छ। खोलिस् अझ एकचोटि घुमा, अझ एकचोटि। भर्खरै नास्ता खाएर रुममा आएँ है। माथि छततिर जाने होला हेर्न है, र एकछिन बसौँ अनि जाऊँ। नास्ता भर्खरै आयो, अब चाहिँ एकछिन गएर छततिर यसो भ्यू हेर्न जाऊँ भने हामीले छततिर अनि यसो साथतिर डुल्न गइन्छ, नत्र चाहिँ एकछिन बस्नु पऱ्यो। देखिसी कस्तो छ माथिको भ्यू? त्यही हो कि अघि हामी कहाँबाट आएको थाहा? स्वयम्भू देखेको छु त्यहाँ। हँ? खोल्यो अहिले? मैले हिजो हेरिरहेको थिएँ, खोल्थेन क्या ब्याङ्कको।
मुनेसीले 40 सिटी 28 रुपियाँ।
यो टिकट नपाइएर यार घर जान तनाव हुन्छ भन्दै थियो, अनि कति गतेदेखि खोल्छ नेपाल सरकारले भनिरहेको थियो। बल्ल देखिस् कस्तो भ्यू? यही यही नाम।
ठ्याक्कै
ठ्याक्कै उ त्यो ऊ भ्यू ऊ पोइन्ट त्यो भइहाल्यो। देखि एउटा आउँछ धर त्यो भइहाल्यो। यता हामी घुमेको अघि स्वयम्भू देखिहाल्यो उहाँ देखिस्। अँ हो, त्यो बोलेको त्यो माथि त्यो स्वयम्भू हाइट त्योभन्दा यसो तल तल स्वयम्भू हो, बौद्ध यता।
स्वयम्भूबाट।
अब त्यो ललितपुर ललितपुर भक्तपुर यता हो, त्यो स्वयम्भू हाइट हो क्या त्यो?
माथि हो, त्यो माथि गइएन। ऊ त्यो त्यताको त्यो माथि माथिको छ है, त्यो जङ्गल टाइपमा त्यो टपमा।
अँ हो, त्यो जङ्गल टाइपको टपमा चाहिँ।
तर यार उहाँबाट एयरप्लेनको रन हाइवे ठ्याक्कै देखिन्छ।
एरोप्लेनबाट के?
एयरप्लेनको उसको रनवे क्या।
त्यहाँबाट? अँ त्यहाँबाट देखिन्छ ठ्याक्कै। त्यो अलि हाइटमा खाने यार, यो अलि होच यहाँबाट देख्दाखेरि पो त्यस्तो अब हाइटै देखियो त्यो। कन्सर्ट सन्सर्ट हुने भनेको ठ्याक्कै त्यहीँ हो क्या हो। उयो बजिरह्यो अहिले नि। हो त्यो टुँडिखेलतिर नि हुन्छ, अनि यतापट्टि ठाउँ हेरेर कहाँ कहाँ गर्छ ग्राउन्डहरू हुन्छ, अनि फेरि मेन कन्सर्ट उसहरू यहाँनिर हाम्रो उस छ यहाँ। यहाँ के हो हामीले यहाँ हो यो छ नि यो ड्रागन फ्रुट, उहाँ माथि एउटा फल्यो हो, त्यो गर्दा चोर्ने भन्दै थियो कि हाम्रो भाइ होइन, अनि पाके छैन भाइ छोडिदियो भनेको, भोलिपल्ट आएको त छैन झन्, खाइदिइसक्यो झन् बुढाहरूले। यो होस्टेल जानु पाइन्छ, यता जानु पाइन्छ, हाम्रै हो यो। यो यस्तो हो कि यो बाउको हो, यो बाउको होस्टेल हो, यो छोरीको होस्टेल हो कि यो यतापट्टि केटाकै होस्टेल हो त्यो। ल भन अब के सोधेको छ? गङ्गोपु बस पार्क हँ यता हो कि यता?
त्यो नयाँ बस पार्क हो।
त्यो नयाँ बस पार्क गङ्गोपु बस पार्क कुरो एउटै हो, गङ्गोपु नयाँ बस पार्क भन्छ क्या। ऊ देख्यो एनसिएलको टावर देखिस्? एनसिएलको बिल्डिङ देखिस्? उहाँ पिङ्क बत्ती बल्यो। ऊ यो ठुलो बिल्डिङ देख्छ नि यो, योभन्दा यता साइडमा सानो यहाँ यति देखिएछ पिङ्क बत्ती बल्यो, यहाँ क्यामेराले देखिन्न, पिङ्क बत्ती बल्यो हो त्यही हो। अब हाम्रो यता यो भइहाल्यो के अरे भ्यू कस्तो लाग्यो? राति ठिकै हो कि यसो झिलिमिली देखिन्छ, अरू केही हुन्न त्यस्तो। भाइ छम्मासँग बिजी छ त्यहाँ। ओ यी हाम्रो उयो यो देखिस्, यो अद्दाकोमा यहाँ ए विभाग भइहाल्यो एम्बेसी क्या। हाम्रो मेरो चाइनिज साथीलाई देखिस् कि नै? चाइनिज साथी यहीँ नजिकै यहाँ बसेको थियो नि त, त्यसको लागि ऊ थियो क्या यहाँ भिजा थप्नु नजिकै हुन्छ नि त यहाँ, भिजा थप्ने ठाउँ हो कि यो उसहरूको लागि इमिग्रेसन अध्यागमन। यो धेरै अब भरतपुर ललितपुर यता भइहाल्यो, कता कता ए तनाव छ। यहाँ नजिकै भयो, सेन्टर एरिया भयो कि यो। ठिकै छ यहाँ बस्न। म आउँदाखेरि यार यो हो यो बिल्डिङ यार बल्ल स्टार्ट गरेको थियो, अहिले हेर न फिनिसिङ भइसक्यो माया छ। बाहिर बस्दा बस्दा चिसो भयो अरे। अब त्यो त्यहाँबाट गइसक्यो, म पनि जान्छु। अब आजलाई चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेटौँ। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। Bye bye, take care.